एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। यहाँहरू सबैमा हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। यो कार्यक्रम एबीसी एम्पायर, जहाँ हामी विश्वभरका खेल गतिविधिहरूको खेल अघि र खेल पछिको समीक्षा एवं विश्लेषण गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ नेपाली खेलकुद सम्बन्धी जानकारीहरूबाट। नेपाली फुटबल टोली बङ्गबन्धु गोल्ड कप फुटबलको समूह चरणबाटै बाहिरिएको छ। शनिबार भएको समूह ए को अन्तिम तथा निर्णायक खेलमा प्यालेस्टाइनसँग 1-0 गोल अन्तरले पराजित बन्दै नेपाल समूह चरणबाटै बाहिरिएको हो। पहिलो खेलमा ताजिकिस्तानसँग 2-0ले पराजित भएको नेपाल शनिबार भएको दोस्रो खेलमा प्यालेस्टाइनसँग 1-0 गोल अन्तरले पराजित बन्यो। शनिबारको खेलमा पहिलो हाफ गोलरहित बराबरी खेलेको नेपालले 70औं मिनेटमा गोल खाएको थियो, जुन निर्णायक बन्न पुग्यो। समूह एबाट प्यालेस्टाइन र ताजिकिस्तान सेमिफाइनलमा प्रवेश गर्दा गएको संस्करणको उपाधि विजेता नेपालको बङ्गबन्धु गोल्ड कप फुटबलको यात्रामा पूर्णविराम लागेको हो। मलेसियामा जारी आइसिसी विश्व टी20 क्रिकेट एसिया छनौट समूह बी अन्तर्गत 4 खेलमा नेपालले जित निकालेको छ। पहिलो खेलमा म्यानमारलाई 8 विकेटले हराएको नेपालले दोस्रो खेलमा मलेसियालाई पनि 8 विकेटले नै हरायो। त्यस्तै समूहमा राम्रो प्रदर्शन गरिरहेको थाइल्यान्डलाई पनि नेपालले 140 रनको फराकिलो रन अन्तरले पराजित गर्यो भने मङ्गलबार भएको खेलमा भुटानमाथि पनि सहज जित निकाल्यो। प्रतियोगितामा नेपालले म्यानमार, मलेसिया, थाइल्यान्ड, चीन, भुटान र सिङ्गापुरसँग प्रतिस्पर्धा गर्दैछ। इलामको बिब्लाटेमा वार्षिक रूपमा आयोजना हुँदै आएको हेलिबोत नकआउट फुटबल मङ्गलबारबाट सुरु भएको छ। विगत केही दशक यता आयोजना हुँदै आएको प्रतियोगितामा यसपटक स्थानीय 24 क्लबहरूले प्रतिस्पर्धा गर्दैछन्। हेलिबोत फुटबल क्लबले आयोजना गरेको प्रतियोगिता मङ्गलबारबाट सुरु भई फुलपातीका दिन फाइनल खेलसँगै समापन हुनेछ। राष्ट्रिय खेलाडीहरू समेत विगतमा सहभागी भइसकेको यस प्रतियोगिता 3 दशकभन्दा अगाडिबाट निरन्तर सञ्चालनमा रहेको छ। स्थानीय पर्वकै रूपमा स्थापित भइसकेको प्रतियोगिताको फाइनलका दिन पिलो फाइट, कंगारू दौड, डोरी तान्ने लगायतका 15 भन्दा बढी विधाका खेलहरूमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। 15औं धर्मश्री शारीरिक सुगठनको उपाधि मिलन विक्रम सिजापतिले हात पार्नु भएको छ। शनिबार काठमाडौँमा भएको प्रतियोगितामा सिजापतिले उपाधि हात पार्नु भएको हो। शहीद धर्मभक्त माथेमाको स्मृतिमा नेपाल व्यायाम मन्दिरले आयोजना गरेको प्रतियोगितामा महेश्वर महर्जन दोस्रो र रामबहादुर दाहालले तेस्रो उपाधि हासिल गर्नुभयो। त्यस्तै प्रवेश श्रेष्ठ चौथो, सञ्जीव श्रेष्ठ पाँचौं, आशिष देवाजु छैटौं तथा सुरेश खत्री सातौं हुनुभएको छ। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः 5 लाख, 2 लाख र 1 लाख हात पारेका थिए भने चौथो, पाँचौं, छैटौं र सातौं हुने खेलाडीले क्रमशः 90,000, 80,000, 75,000 र 60,000 प्राप्त गरेका छन्। अबको कार्यक्रममा हामी नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानसँग कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी नेपाल व्यायाम मन्दिरका अध्यक्ष एवं कलाकार नारायण प्रधानसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम म कार्यक्रम सुरु गर्न चाहन्छु। वास्तवमा यो व्यायाम अथवा यो जुन शारीरिक सुगठन छ त्यो के हो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
व्यायाम स्वास्थ्यलाई नभई नहुने एउटा चिज हो। शारीरिक सुगठन भनेको त्यसलाई जोडेर बनाएको जुन चिज कुनै पनि गेमलाई नभई नहुने भनेको फिटनेस, फिटनेस भनेको बडी बिल्डिङ हो। जस्तो अब कुनै पनि गेम, ताइक्वान्डो खेलाडी, कराते, फुटबल, बास्केटबल, एभ्रिथिङ सबैको लागि, क्रिकेट सबैको लागि नभई नहुने भनेको यो फिटनेस, बडी बिल्डिङ।
अब शारीरिक सुगठनको बारेमा तपाईँले बताउनु भएको छ, नेपालमा शारीरिक सुगठनको अथवा यो व्यायामको सुरुवात कसरी भएको छ, यसको पृष्ठभूमि के छ नेपालमा?
नेपालमा यो व्यायाम मन्दिर पहिला युवक सङ्गठनको नामबाट एउटा सुरु भयो। त्यसपछि यो आफ्नो ठाउँ नभइकन पहिला खिचा पोखरीमा, त्यसपछि भुरुखेल हुँदै सुदर्शन शमशेर मार्फत बहादुर शमशेरले यो नेपाल व्यायाम मन्दिरलाई चन्दा बक्स भएको जग्गामा हामीले व्यायाम मन्दिर, हाम्रा अग्रजहरूले यो व्यायाम मन्दिर स्थापना गरे।
हजुर
यसो कसरी यो बडी बिल्डिङमा गयो भन्दा त्यतिखेर प्रजातन्त्रसँग लड्ने लडाकु धर्मभक्त माथेमा को नामबाटै अब हामीले यो सुरुवात भयो भन्दा के फरक नपर्ला।
हजुर, अहिलेको अवस्था चाहिँ कस्तो छ त नेपालमा?
अहिले बडी बिल्डिङ क्षेत्र साह्रै राम्रो छ। हिजो आज बडी बिल्डिङ क्षेत्रमा खेल्ने खेलाडी आफ्नो कामको लागि अन्त कहीँ धाउनु पर्दैन। अहिले व्यायाम मन्दिर र धर्मशिली गर्दाखेरि हरेक मान्छेले आफ्नो क्लब खोलेका छन् र हरेक ठाउँमा आफूले उनीहरूले काम पाइरहेछन्।
जस्तो तपाईँले भन्नुभयो शारीरिक व्यायामको अवस्था नेपालमा अहिले अब राम्रो छ, अलिकति इन्ट्रेस्टको छ र व्यावसायिक हुँदै गएको छ पनि भन्नुभयो। जस्तो अहिले नेपालमा हेर्दाखेरि अलिकति यो फिटनेसमा युथ बढी आकर्षित हुने अनि अलिकति अब अलिकति अन्डर एज अथवा सानो एजको बच्चाहरू र अलिकति वृद्धहरू जो छन् उनीहरूको व्यायाममा चाहिँ अलिकति नहुने गर्दाखेरि के छ, त्यो व्यायाम भनेको बच्चाको लागि, वृद्धहरूको सबैको लागि उनीहरूको अवस्था अनुकूलको हुन्छ कि युवाले मात्रै गर्ने हो?
पुरै स्वस्थ त सबैको लागि हो नि। बच्चा भन्दाखेरि अब बच्चा अब जस्तो अब 14-15को मान्छेले त अब त्यो फिटनेसमा त्यति इन्ट्रेस्ट हुँदैन, किन उसको पढ्ने उमेर हुन्छ। जस्तो 16-17देखि जब आफूले बुझ्ने स्वस्थ के हो भन्ने कुरा बुझ्ने थाहा भएपछि मान्छेले फिटनेसमा त लागिहाल्छ। र यङको कुरा यङ जेनेरेसन त एसएस भइगयो, स्वास्थ्य सम्बन्धी लाग्नेहरू होइन, त्यो त छँदैछ। यङके अहिले यङ जेनेरेसन, यङ लेडिज केटाकेटीहरू त होइन, र वृद्धहरू पनि, वृद्ध भन्दाखेरि अब 60-70 आएर पनि मगा 80 वर्ष मान्छे त आएर एक्सर्साइज गर्छन्। व्यायाम मन्दिरमा 80 वर्षसम्म मान्छे आएर फिटनेस गर्छन्। तर उहाँहरू पनि स्वास्थ्य के हो भनेको थाहा छ, थाहा भएर आउनुभयो होला।
जस्तो नेपालको सन्दर्भमा अलिकति जुन हिसाबले यो फिटनेसको व्यायामको अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले अलिकति नबढेको हो कि जस्तो देखिन्छ, त्यसमा के के कमजोरी भइरहेछ त?
यसमा त थुप्रै कमजोरी छ नि। यो जब एउटा व्यायाम मन्दिर एउटा अर्ध सरकारी एउटा संस्था हो भने अब यो सरकारले पनि कुनै चिज स्वास्थ्य सम्बन्धी केही ध्यान दिनुपर्ने थियो, उहाँले दिएको छ जस्तो लाग्दैन। हाम्रै सँगै छन् तर उहाँ फिटनेस सेन्टर छैन। यो त गभर्मेन्टको अन्तर्गत हुनुपर्ने हो, त्यहाँ केही पनि छैन। न प्राइभेट सेक्टर जे गरिरहेछ यतिमै चित्त बुझ्नु परिरहेछ र उहाँहरूमा नभएपछि प्राइभेट सेक्टरमा जति छ त्यो अब खेलाडी तिमीहरू उत्पादन भइरहेछ, तिमीहरू पार्टिसिपेट भइरहेछ। यो हेर्नुपर्ने वास्तवमा गभर्मेन्टले हो नि त, सरकारी क्षेत्रबाट पनि हेर्नुपर्ने हो नि त।
जस्तो सरकारी क्षेत्रबाट खेलकुद परिषद छ र अब खेलकुद मन्त्रालय छ, त्यो अन्तर्गत कतिको योगदान दिएको छ त उनीहरूले तपाईँहरूको लागि? जस्तो तपाईँले कम्ती भन्नुभयो कि योगदान छैन या अलिकति कम्ती भएको अथवा अलिकति कम दृष्टिमा परेको के भयो हो?
योगदानै छैन भन्दा नि हुन्छ। अब मैले भने तपाईँलाई, हामीले तयारी गरेर खेलाडी लिएर खेलाडीहरू पार्टिसिपेट हुन्छ र उहाँहरू हिँड्नुहुन्छ आउनुहुन्छ, तर खोइ खेलकुद परिषद छ, मन्त्रालय पनि छ, उहाँलाई यो विषय थाहै छैन होला, थाहै छैन होला जस्तो लाग्छ मलाई। कि सबभन्दा पहिला यो क्षेत्रमा थाहा हुनुपर्ने के हो फिटनेस, स्वस्थ के हो, स्वस्थ शरीर स्वस्थ मनस्थिति के हो। जब स्वस्थ शरीर स्वस्थ मनस्थिति नै छैन भने विकास कहाँ हुन्छ?
जस्तो तपाईँले भन्नुभयो जस्तो सरकारी पक्षबाट अलिकति उदासीनता आएको छ भन्नुभयो, फेरि अर्कोतिर भर्खरै तपाईँहरूले एउटा धर्मश्री शारीरिक सुगठन प्रतियोगिता पनि सफलतापूर्वक सम्पन्न पनि गरिसक्नु, कसरी आयोजना गर्नुभयो त त्यो?
अब यो आज यदि धर्मश्री अहिले हामीले 15औँ संस्करणमा पुर्यायौँ, धेरै अवरोधहरू पार गर्दै गर्दै हामी आइसकेका छौँ। आज 33-34 वर्ष हामीले 15वटा मात्रै गर्नु भनेको त यो दुर्भाग्य कुरै हो। किनभने हामी प्रायोजक एउटा पाउँदैनौँ, गभर्मेन्ट क्षेत्रबाट हामी एउटा के अरे प्रस्तावना पठाउँछौँ, उहाँहरूले प्रसाद दिनुहुन्छ, त्यो प्रसादले प्रोग्राम चल्न हामीले 30-35 लाख हाम्रो खर्च हुन्छ प्रोग्राम खर्च एउटा धर्मश्री हुँदाखेरि। हामी च्याम्पियनलाई हामी 5 लाख दिन्छौँ, एवं रीतिले हामी त्यो अनुसार दिँदै गएर वेट उहाँ सेकेन्ड र थर्डलाई पनि हामी पैसा दिन्छौँ है। अब हामीले त बाध्य छ, हामी व्यायाम मन्दिर एउटा स्वस्थ संस्था हो र एउटा खेलाडी उत्पादन गर्ने एउटा संस्था हो। अब व्यायाम मन्दिरले एउटा त्यति गरेन भने आज खेलाडी यति खेलाडी जन्मिँदैन थियो पनि होला होइन। र उहाँहरू सरकारी क्षेत्रबाट होस्, सहयोग होस्, उहाँहरूले पनि आयोजना गरोस्, यो फिटनेस सेन्टरबाट छ उहाँहरूको, यो पनि गरोस् भन्ने हाम्रो चाहना हो कि। खोइ उहाँहरूले किन यो स्वास्थ्यमा किन ध्यान नदिएको हो, म त्यो त बुझ्दिनँ। अब यो कुराहरू उहाँले किनभने खेलकुद परिषदमा हाम्रो सदस्य हुनुहुन्छ, अब खेलकुद मन्त्री छ होइन, मेरो उहाँलाई थाहा हुनु पऱ्यो कि स्वस्थ के हो भन्ने कुरा।
जस्तो अलिकति यो कुरो गर्दाखेरि अलिकति बाहिर ठुलो कम्पिटिसनहरू जस्तो ओलम्पिकहरूतिर सहभागिता नजनाउने भएर पो हो कि?
अब ओलम्पिकमा जनाउने हाम्रो खेलाडी पनि छन्, हाम्रो वर्ल्ड बडी बिल्डिङ फेडरेसनमा मेडल ल्याइसकेका छन् हामीले नेपाल व्यायाम मन्दिर खेलाडीले, एसियनमा मेडल ल्याइसकेका छन् हाम्रो व्यायाम मन्दिर खेलाडीले।
हजुर हजुर हजुर। भनेपछि के छ त अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कतिको प्रतिनिधित्व भइरहेछ त हाम्रो?
धेरै भइरहेछ। मैले गभर्मेन्टलाई यो पनि भन्ने गरेको छु, सबै खेललाई के अरे लगानी हुन्छ, बडी बिल्डिङ क्षेत्रमा 1% मात्र लगानी गर्नु र के अरे एसियन गेममा जहाँ पनि मेडल हामी ल्याइदिन्छौँ।
हजुर। भनेपछि मेडल ल्याएर पनि मेडलहरूका बावजुद पनि विकास हुन सकिरहेको छैन, ध्यानमा पर्न सकेको छैन।
छैन, अब यो किन परेको छैन भन्ने कुरा यो मैले पनि बुझ्न सकिनँ। उहाँले यो फिटनेसलाई किन यति हेर्नु भएको छैन, किन हेर्ने दृष्टि फरक हो? अब अस्ति भर्खर खेल भयो एसियन गेम भयो, अब खोइ त मेडलहरू, खोइ खेलाडीहरू, उहाँहरू जानुहुन्छ, दुईजना खेलाडी जानुहुन्छ, 100जना जन्ती जानुहुन्छ, किन जाने? खेलाडी उत्पादन गर्नु पऱ्यो नि, त्यो दर्शक किन जाने? टिम म्यानेजर र कोच गए भइगयो नि त, सबै किन जाने? परिवारले किन जाने? त्यो ठाउँमा खेलाडी लाँदा हुँदैन? खेलाडी उत्पादन गर्नु सक्छ खोइ सङ्घले, परिषदले? जो पनि आउँछ परिषदमा, जो पनि हुन्छ, तर खेलाडी मेन खेल देशमा आज पहिचान, देशमा आज चिन्जान, देश चिनाउने के भन्दा खेलकुदै हो नि त। त्यो खेलकुदलाई हेर्ने दृष्टि कोही सरकारको?
जस्तो खेलाडी उत्पादनको कुरो गर्दै गर्दाखेरि जस्तो सरकारको उदासीनताको बावजुद खेलाडी उत्पादन गर्नको लागि कतिको कठिनाइ छ, कतिको चुनौती छ, कति लगानी हुन्छ एउटा खेलाडी बडी बिल्डर एकजना उत्पादन गर्नको लागि?
तपाईँ एउटा खेलाडी उत्पादन गर्नलाई मैले धेरै ठाउँ एउटा भन्ने एउटा मेरो एउटा श्लोक भन्दा नि केही फरक नपर्ला यसलाई। एउटा आर्टिस्टले एउटा कलमले एउटा धर्को तान्छ, अनि उसले धर्को तान्दा तान्दा जब कोर्दा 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 जब आर्ट एउटा फिनिसिङ हुन्छ नि, त्यो जब ग्यालरी राख्छ होइन, आहा भन्ने हुन्छ, त्यो कति हेर्न लायक हुन्छ। हाम्रो बडी बिल्डिङ पनि त्यही हो। जब एउटा नर्मल मान्छे, एउटा नर्मल तपाईँ जस्तो मान्छे आउनुहुन्छ, एक्सर्साइज गर्दा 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 तपाईँ एउटा जब फिट एन्ड फिटनेस भयो, जब तपाईँ के अरे पार्टिसिपेट तयार हुनुहुन्छ, त्यो खेल हेर्नु पनि गभर्मेन्टको मान्छेले हो भन्छु मैले के। र त्यो व्यक्ति लगानी उसको दिनमा तपाईँ केही नै उसको 500 देखि 1000 खर्च हुन्छ एकचोटि डाइट खाँदाखेरि। उसको एउटा च्याम्पियन टु च्याम्पियन उसको के 10 देखि 15 लाख उसको खर्च हुन्छ। व्यक्तिले ऋण काटेर उसले एक्सर्साइज गरिरहेको हुन्छ, ऋण काटेर गरेर उसले के खाइरहेको हुन्छ। कसको लागि गर्यो? उसले देशको लागि गरे हो नि त। धेरै देशको लागि मेडल ल्याए, झन्डा धेरै हल्लाइसक्यो बडी बिल्डिङको खेलाडीहरूले। खोइ सरकारको डिस्ट्रिक्ट बडी बिल्डिङतिर पऱ्यो।
मैले यसैमा अलिकति जोड्न चाहेँ, जस्तो सरकारको उदासीनता एकातिर छ, फेरि अर्कोतिर जस्तो यो सङ्घको जुन कुरो छ, सङ्घ पनि नेपालमा दुईवटा सङ्घ, यो हरेक क्षेत्रमा सङ्घ एउटाभन्दा बढी हुने अनि त्यहाँदेखि त्यो कुन चाहिँ अथेन्टिक कुन चाहिँ होइन भन्ने खालको विवाद आउँछ, त्यो चाहिँ के हो त?
त्यो हामीलाई अहिले हामीलाई परेको छ, किनभने हाम्रो मेरो 14 धर्मश्रेणी पऱ्यो, अहिले 15 धर्मश्रेणी पऱ्यो होइन।
हजुर,
त्यसले गर्दा सङ्घको काम के हो? दुईवटा सङ्घ छन् अहिले, म दुईवटालाई प्रश्न गर्छु, उहाँहरूको काम के हो? उहाँहरू खेलाडी कतिजना उत्पादन गरे? उहाँहरूको सङ्घको क्लब जिम सेन्टर कहाँ छ? हामीले तयारी खेलाडी लिने अनि बाहिर घुम्ने, उहाँहरूको काम यति हो? उहाँहरू खेलाडीलाई हेरे कोही एउटा टेक्निकल कमिटी पठाइदिने अनि एउटा के अरे स्वीकृति दिने, उहाँहरू त्यो मात्रै काम हो? कतिजना खेलाडी भयो उहाँहरूको? के काम हो सङ्घको?
भनेपछि सङ्घ भएपछि दायित्वबोध हुनु पर्यो भन्ने हजुरको तर्क के छ अहिले? त्यसो भएदेखि के सङ्घले उत्पादन गर्न सकिरहेको छैन त खेलाडीहरू?
सङ्घले उत्पादन गरे भए हामी यसो किन यति आज काठमाडौँमै 200-300वटा क्लब छ, नेपालमा गरेर हजारवटा क्लब होला यहाँ होइन। सङ्घले दुईवटा सङ्घले दुईवटा सङ्घ हो नि अहिले त।
हजुर,
कुन चाहिँ सङ्घ कुन चाहिँ क्लबलाई मैले तान्ने, कुन चाहिँ क्लबलाई मैले तान्ने, कुन चाहिँ गेम मैले गर्ने, यिनीहरूको होड त्यो भइरहेछ। भोलि क्लब र खेलाडी एकातिर, सङ्घहरू मात्रै भयो भने के गर्ने? त्यो सङ्घ मात्रै भएर बसिराख्ने? उनीहरू खोइ सङ्घलाई र खेलाडीहरूलाई उहाँहरूको योगदान, क्लबलाई खोइ उहाँहरूको योगदान। भोलि त सबभन्दा पहिला यो सानो हाम्रो सानो देशमा खेलाडी छन्, एकचोटि पार्कसम्म गर्दा 200-300 खेलाडी हुन्छ, त्यो खेलाडी बाँडिने भयो दुईतिर। मेरो एउटै भनाइ के भन्दाखेरि दुईवटा सङ्घ छ, त्यो एउटै हुनुपर्छ भन्ने हो, चाहे जुन होस् मतलब भएन, एउटै हुनुपर्छ। आज पनि विवाद भइरहेछ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ यो। तर भोलि त खेलाडी त मानिस त के अरे गिर्दै जाने भयो नि त, के अरे निहुरिने भयो नि त खेलाडीको त कता लाग्ने के लाग्ने भन्ने हो नि त खेलाडीको त।
अझ जस्तो तपाईँले भने जस्तो यो खेलाडी उत्पादनको लागि त अझ सङ्घहरूले खेलाडी उत्पादन गरेर प्रतियोगिता आयोजना गरेर प्रतिस्पर्धा गराउनु हो भनेदेखि चाहिँ अझ खेलाडीहरू बढी उत्पादन हुने होइन र?
हाम्रो चाहना थियो उहाँहरूले उत्पादन गर्नु पर्यो, उहाँहरूले प्रायोजन गर्नु, उहाँ सङ्घको काम हो नि त। सङ्घको काम के मैले फेरि भन्छु, सङ्घले त गेम गर्नु पर्यो, गराउनु पर्यो र प्रायोजक पनि खोजिदिनु पर्यो यदि सही हो भनेदेखि। होइन सङ्घको बिल्ला भिड्ने हिँड्ने अनि के अरे मेरो अन्तर्गत तेरो अन्तर्गत भनेर हिँड्ने दुइटा, उहाँहरूको काम के हो? खेलाडी कतिजना तयारी गर्नु उहाँहरूले, कतिजना पार्टिसिपेट गराउनु हो?
जस्तो नेपालमा प्रतियोगिताको अवस्था चाहिँ कति छ त? तपाईँहरूले गर्नुभएको प्रतियोगिता छ, त्यो बाहेकको प्रतियोगिता अरू क्षेत्रबाट, अरू सेक्टरबाट, गभर्मेन्ट सेक्टरबाट भयो, कतिको भएको छ कि छैन, के छ अवस्था?
हुन्छ, प्रतियोगिता त प्राइभेट सेक्टरमा धेरै भइरहेछ। जस्तो मिस्टर अहिले एउटा सङ्घको अन्तर्गत अस्ति एउटा भयो, पोखरामा बुसम्यान भयो, यो धेरै भइरहेछ। हामीले धर्मश्री गऱ्यौँ होइन, प्राइभेट सेक्टर धेरै भइरहेछ, तर सङ्घको अन्तर्गत चाहिँ त्यति भए जस्तो मलाई लाग्दैन। किनभने दुईवटा सङ्घ भयो। म फेरि भन्छु, यो सङ्घलाई मेरो धेरै नै भन्छु मैले, सङ्घ हुनु हुँदैन, एउटै सङ्घ हुनुपर्छ। यदि भयो भने भोलि यो बडी पनि नहराउला भन्नु पनि सकिँदैन। यो स्थिति भयो भने चाहिँ किन उहाँहरूसँग छैन, उहाँहरू त मेरो अन्तर्गत तेरो अन्तर्गत भनेर मात्रै हिँडिरहनु भएको छ। आफ्नो अन्तर्गत कोही पनि आफ्नो अन्तर्गत खेलाडी छैन। दुई चारजना उहाँले अब पाले होला, एउटाले दुई चारजना, एउटा दुई चारजना पाले होला।
भनेपछि यसलाई तपाईँले विकृतिको रूपमा लिइरहनु भएको छ।
विकृति भन्छु म, यो दुईवटा सङ्घ त यो हुँदैन। यहाँ काम के हो उहाँहरूको? के उपलब्धि गर्नुभएको छ उहाँले खेलाडीलाई? के चाहिँ भिजन दिनुभएको छ उहाँहरूले? म तँलाई यहाँ लान्छु, म तँलाई यहाँ लान्छु भनेर हुन्छ?
जस्तो यो म प्रतियोगितामा केन्द्रित गर्न चाहन्छु। जस्तो प्रतियोगिता हुँदाखेरि अलिकति अन्तिममा गएर विवाद हुने, प्रायः जसो बडी बिल्डिङको प्रायः कम्पिटिसनमा अन्तिममा जस्तो विवाद हुन्छ। यसको जजमेन्टका आधारहरू के के छन्, कसरी जजमेन्ट हुने गरेको छ यसमा?
जस्तो अब हामीले नर्मल स्ट्यान्डर्ड पोजिसन दिएरदेखि लिएर उहाँहरूको सिमेट्रीदेखि लिएर सबै हेर्छौँ। म पनि इन्टरनेसनल जज, अन्तर्राष्ट्रिय जज हुँ, अन्तर्राष्ट्रिय जज पनि हुँ।
हजुर
त्यसले गर्दाखेरि अब गेममा कुनै पनि ठाउँमा अब हाम्रो अस्ति उहाँ ओलम्पिया गेम भयो, यहाँ नेपालीले जजमेन्ट गर्नु थाले हाम्रा मान्छेहरूले। यो जजमेन्ट यस कारण गरिन्छ, उहाँको सम्पूर्ण सिमेट्री हेरेर त्यो गरिन्छ होइन। त्यो चित्त बुझाउनुपर्छ। मैले अहिले पनि तपाईँ यहाँभित्र हुँदा फोन आयो मलाई, के अरे यस्तो भइरहेछ, यसो के हो भनेर मलाई सोध्दै थियो, एउटा पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो होइन। मैले यदि त्यो खेलाडीलाई चित्त बुझेन भने उहाँ खेल छोडेर अब जजमेन्टतिर लाग्नु पर्यो। हामीले, म अहिले भन्छु, हाम्रो 7जना जजमेन्ट राख्ने थियो, हुन चलन छ। मैले धर्मेश्वर 9जना जजमेन्ट राखेको छु, 9जना, किनभने 4-5 हजारमा तलमाथि हुनसक्छ भने 9जना जज राखेको छु मैले। 9जनाको जज त स्वीकार्नु पऱ्यो नि त। कसैको जजमेन्ट त क्लियर हुन्छ, तेरो मेरो हुँदैन नि जजहरू कुनै पनि ठाउँमा।
हजुर।
यदि कसैलाई चित्त बुझ्दैन भने उहाँ गेम छोडेर आएर अब जजमेन्टतिर गर्नु पऱ्यो।
अब तपाईँ व्यायाम केन्द्र, नेपाल व्यायाम केन्द्र पनि चलाएर बस्नुभएको छ। नेपालमा व्यायाम केन्द्र चलाउनको लागि कस्ता खालका चुनौतीहरू छन् त?
अब व्यायाम केन्द्र चलाउने भन्दा पनि त्यो स्थापना कालले तपाईँले यो छोटो इन्टरभ्यूले पुग्दैन, किनभने यो इतिहास बोकेको एउटा संस्था हो।
हजुर।
राणाकालीनदेखि लिएर अहिले सुरुवात भएको त्यो जस्तो धर्म शमशेर राणाकालीनबाट आएर सँगसँगै लड्दा लड्दा उहाँलाई फाँसी दियो, फाँसी दिँदा उहाँलाई गोली हानेर मारियो। उहाँबाट सुरु भएको यो हाम्रो फिटनेस सेन्टर व्यायाम मन्दिर। अब चुनौती यति गाह्रो चुनौती सँगसँगै हामीले आज यहाँसँग आइपुग्यौँ। हिजो आफ्नो नाममा थिएन त्यो संस्थाले हाम्रो आफ्नो नाममा ल्याइसकेका छौँ होइन। त्यसलाई अब यो धेरै आरो पारो गर्दा गर्दै अब हामी यो त के अरे 15औँ धर्मेश्वर पनि गयौँ, यो संस्करण पनि पुग्यौँ र धेरै चुनौती छ। सरकारको गभर्मेन्ट सरकारको तर्फ कुनै सहयोग छैन। जस्तो मैले यसमा धेरै कुराहरू भन्नु छ, हाम्रो के अरे मेडलिस्टहरू वर्ल्ड बडी फेडरेसनमा नैनिता महर्जनले मेडल ल्याए, झन्डा हलायो बडी क्षेत्रमा। सरकारले पाल्नु पर्दैन?
सरकारको दायित्व बडी बिल्डिङमा देखिएन।
देखिँदैन नि, अब देखिएकै छैन कुनै पनि क्षेत्रमा। म तपाईँलाई फेरि भन्छु, हामी लडाकु हौँ नि, गोर्खा हामी होइन, गोर्खाली हामी लड्न सक्छौँ नि त हामी त।
हजुर।
मैले फेरि भन्छु, ल 50 लाख तँलाई मेडल जितेले मैले दिनुपर्ने हो, उहाँहरूले आफूले दिनुपर्ने हो, सरकारको जाने हो, ज्यानले लड्छ नि त। म गेम खेल्छु, मेरो परिवार हेर्नुपर्ने हुन्छ, मैले किनेर खानु सबै गर्नुपर्ने हुन्छ, अनि मेरो ध्यान त्यता हुन्छ गेममा भन्दा पनि मेरो भरे के खाने, भोलि के गर्ने, मेरो यो छ त्यो छ भन्ने हुन्छ खेलाडीको। त्योबाट निकालिदिनु पऱ्यो सरकारले खेलाडीलाई। गेम हुनु 3 महिना बाँकी छ, अनि क्लोज क्याम्प कसरी ट्रेनिङ गर्ने, 3 महिना कसरी तयार गर्ने, त्यो स्ट्यामिना कसरी तयार हुन्छ 3 महिनामा, वर्षौँ वर्षौँ लगाएर तयारी गर्नु पऱ्यो नि त।
जस्तो तपाईँले भन्नुभयो खेलाडीको अवस्था त त्यस्तो त छँदैछ, जस्तो इतिहास बोकेको संस्था भन्नुभयो, जस्तो राणाकालदेखि अहिलेसम्म आइपुग्दाखेरि यतिको समय बितिसकेको छ, दशकौँ बितिसकेको छ। यतिको दशकौँ बितिसक्दाखेरि जम्मा अहिले 15औँ धर्मश्री आयोजना हुनु भनेको अलिकति यो आयोजना प्रतियोगितामा चाहिँ अलिकति ग्यापिङ बढी भएको हो कि त्यस्तो खालको देखियो नि त।
अनि धेरै हामीले 42 सालबाट यो धर्मश्री हाम्रो पूर्व अध्यक्ष सरोज कुमार श्रेष्ठको योजनाबाट आज हामी यहाँ पुग्यौँ। उहाँ सरोज कुमार श्रेष्ठ नेपालको पहिलो पार्टिसन गर्ने व्यक्ति, अन्तर्राष्ट्रिय क्षेत्रमा पहिलो पार्टिसन गर्ने व्यक्ति पनि हो। उहाँलाई उहाँको नाम कसले लिन्छ, कसैले लिँदैन। मेरो अर्को पनि कुरा म भन्दाखेरि मान्छेको जब मान्छे बित्छ नि अनि त्यतिखेर अतीत कोट्याउनु थाल्छ, फलानु यस्तो त्यस कारण यस्तो। जतिखेर मान्छे छन् त्यतिखेर उहाँको अतीत त्यतिखेर सोध्नुपर्छ कि उहाँको आँखामा आँसु आउँछ, ओ मैले यस्तो गरेको थिएँ, मैले पनि सम्मान पाएँ भन्ने हुन्छ नि त। गइसकेपछि सम्मानको अस्तित्व के चाहिँ रहेर होइन। र त्यसका हामीले 42 सालदेखि हामीले प्रोग्राम गर्दै गर्दै हामी बिचमा मैले भने फेरि प्रायोजकहरू कमीले गर्दाखेरि अब 55 सालदेखि अहिले पनि कन्टिन्यू हामीले पनि गर्न सकेका छैनौँ। मैले कुनै पनि उद्योगपतिलाई छैन मैले प्रायोजक प्रस्ताव नदिएको। उहाँहरू किन इन्ट्रेस्ट भएन त्यो उहाँहरूको कुरा हो। उहाँहरूसँग पैसा होला, सबै होला, तर स्वस्थै छैन भने त्यो पैसाले गर्ने के? हेल्थ is wealth. सबभन्दा पहिला स्वस्थ हुनु पऱ्यो, स्वस्थ मनुष्य हुनु पऱ्यो। तपाईँ बिहान आधा घन्टा एक घन्टा एक्सर्साइज गर्नुहोस्, अफिस जानुहोस्, तपाईँ कति फ्रेस हुन्छ। तपाईँ नगर्नुहोस्, तपाईँलाई हाई यस्तो हुन्छ, नि अल्छी लाग्छ नि त। जब स्वस्थै छैन भने, तपाईँ मेन दिमागै स्वस्थ छैन भने, स्वस्थ शरीर स्वस्थ मनुष्य सबै छ, पैसा छ, सब छ, तर के गर्ने स्वस्थ छैन भने खाने भएन। त्यसको लागि फिट एन्ड फिटनेसको लागि बहुत जरुरी छ। त्यसले गर्दा हामी प्रायोजकले अभावले गर्दै हामी अब तानतुन गर्दा यता माग्ने यता माग्ने यता माग्ने गर्दा आजसम्म हामी यहाँ पुगेका छौँ। तर जति गर्दा पनि अब खेलाडीले पनि चित्त बुझाएन जस्तो मलाई, अब खेले जति गरेँ नि त, अब यत्रो हामीले अब 15 संस्कार अब गेम गऱ्यौँ, अब संस्थाले कसरी गेम गरेको छ भन्ने कुरा त्यो खेलाडीले बुझ्नु जरुरी कुरा छ कि। हार जित त भइहाल्छ, जसलाई म पनि स्ट्यान्ड म पनि जित्ने सोच हुन्छ नि त, नर्मल मान्छे पनि स्ट्यान्डै म जित्छु नै भनेर आइरहेको हुन्छ नि त। तर म किन हारेँ, अर्कोले किन जित्यो,
आफ्नो विकनेसलाई चाहिँ पहिल्याउन सक्नु पर्यो।
आफ्नो विकनेस पनि त्यो पहिलाउन सक्नु पऱ्यो। मैले हार्नु कारण के, उसले जित्नु कारण ममा कमी कमजोरी के भयो, खेलाडी त्यो पनि बुझ्नु जरुरी छ। यदि त्यो बुझ्नु सक्दैन भने त्यो खेलाडी नै होइन। र अरू कुरा आज धर्मशीले यत्रो गेम गरिरहेछ, च्याम्पियनसिप 5 लाख भोलि 10 लाख बनाउने सोध्छ। अब यही स्थिति हो भने गेम किन गर्ने, कसको लागि गर्ने? संस्था आफ्नो हिसाबमा छँदै चलिरहेछ, चल्दैन होला नि त। यति ठुलो प्रोग्राम किन गर्नु छ, यो विवाद गर्ने, यो उथलपुथल गर्ने किन गर्ने, गेम किन कसको लागि किन गर्ने? हो भोलि जिम गर्छन्, कसैको बडीगार्ड भएर बस्ला।
जस्तो समस्याहरू तपाईँले धेरैवटा निकाल्नुभयो, जस्तो धेरैवटा प्रायोजकदेखि लिएर आयोजनामा हरेकतिर समस्याहरू छन्, तर यो समस्या समाधानको लागि चाहिँ के उपाय हुनसक्छ? जस्तो सरकारले अहिले यसमा देखिएका सङ्घको समस्या भयो र यहाँनिरको आर्थिक समस्याहरू भयो, ती समस्याहरूलाई समाधानको लागि गर्नका लागि सरकारले के गर्न सक्छ?
सरकारले के पनि गर्नु सक्दैन। सरकारमा त्यो गर्नु सक्ने म एउटा स्पष्ट मान्छे भन्दा उहाँलाई के पर्छ नपर्छ आफ्नो कुरा सरकारले केही गर्नै सक्दैन भन्छु मैले। कसै कुनै पार्टीकोले त्यो आदेशलाई आएर बसेर के अरे हुन्छ, उहाँले कुनै पनि आउँछ, पार्टीको मान्छे आउँछ, 5 वर्ष बिताउँछ जान्छ, उहाँले कतिवटा गोल्ड मेडल ल्याउनु भयो, कतिजना पार्टी कहाँ कहाँ पार्टिसन गराउनु भयो, विवरण दिनु पऱ्यो नि त जनतालाई। अब हामी जानलाई हामी कुनै पार्टीको झन्डा छैन, हामी झन्डा मुनि छैन, हामी झन्डाको मुनि नै हुनुपर्छ हामी इन्ट्री हुनलाई। त उहाँले कसरी समस्या उहाँलाई गर्ने कुरा सबै यो समय सामान। आज खेलाडी किन जन्मे नेपालमा, किन केमा जन्म सकिएन, हिजो त्यत्रो मेडल आउँथ्यो आज किन आएन?
भनेपछि समस्या राजनीतिक खिचातानीमा छ।
राजनीति नै हो नि सबै कुराहरू। उहाँले मैले एउटा जो मान्छे आउँछ, म आउनु कारण के हो, म किन आएँ यो क्षेत्रमा, मेरो उद्देश्य के हो, त्यो त बुझ्नु जरुरी छ नि त। त्यो क्षेत्रकै मान्छे आउनु पऱ्यो नि, र मान्छे आउने अनि दुईजना तल त्यहाँको बसिया मान्छे 19-20 गर्ने अनि त्यसमा यसमा यस चलेर हिँड्ने, त्यसरी हुन्छ। जस्तो अब धर्मेश्वरको तपाईँले कुरामा के अरे प्रायोजक विषय, मैले प्रायोजक पाएको छैन, मैले कहिले पाउने कहिले नपाउने, कन्टिन्यू मैले प्रायोजकै पाएन व्यायाम मन्दिरले। आज नेपालमा सबभन्दा ठुलो प्रोग्राम गर्ने नेपाल व्यायाम मन्दिर धर्मेश्वर नै हो नि त। त्यसले गर्दा धेरैको नाम चल्यो, नाम कमाउने मौका पायो, धेरैको नाम आयो, दाम पनि पायो। म जहिले पनि स्पोन्सर लिएर हिँडिरहेको छु, अहिले छैन भोलि, अहिले छैन भोलि, त भोलि चाहिँ कहिले हुन्छ? मैले अघि नै भने तपाईँलाई उद्योगपतिहरू छन् त्यहाँ, थुप्रो उद्योगपतिहरू छन्, हरेक ठाउँ खर्च हुन्छ, तर स्वास्थ्यमा चाहिँ किन छैन?
भनेपछि स्वास्थ्य क्षेत्रमा लगानीलाई बढाउनु पर्यो र एउटा जुन जनचासो पनि त्यतातिर बढाउनु पर्ने अहिलेको आवश्यकता छ।
धेरै आवश्यक छ। मैले फेरि दोहोऱ्याउँछु, स्वस्थ शरीर, स्वस्थ मनस्थिति, स्वच्छ समाज।
जब यो तिनवटा मेतारमा हुँदैन न उहाँहरू सफल हुन्छ न को न तपाईँ हामी सफल हुँदैनौँ नि। किनभने यसको लागि स्वस्थ शरीर स्वस्थ बहुत जरुरी छ। किन उहाँहरूले सुन्दै उहाँहरूको यो नौटङ्की भाषणहरू भन्दा पनि स्वस्थ शरीर स्वस्थ मानिस समाजलाई स्वस्थ कसरी राख्ने भनेपछि उहाँहरूको यो चाहिँ दिमागमा उहाँहरूमा जानुपर्छ।
हस् त, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। अब कार्यक्रमको अन्तिममा हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई व्यायाम अथवा फिटनेस सम्बन्धी के भन्न चाहनुहुन्छ?
एउटा चाहिँ स्वस्थ शरीर स्वस्थ मनस्थिति। जब तपाईँसँग स्वस्थ छ भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ, स्वस्थ मानिस छ भने तपाईँ जहाँ पनि गएर डिस्कस गर्न सक्नुहुन्छ। त्यसको लागि फिटनेसको हो। त्यसो भए स्वस्थ शरीर स्वस्थ मानिसलाई तपाईँ फिटनेस गर्नुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।
हस् त, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो पनि एबिसी च्यानललाई यो मौका दिनुभएकोमा धेरै धन्यवाद मेरो तर्फबाट पनि।
एबिसी एम्पायरको आजको कार्यक्रम सकियो। अर्को कार्यक्रममा पनि हामी विश्वभरका खेल गतिविधिहरूको एम्पायरिङ गर्ने क्रमलाई निरन्तरता दिने नै छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।